हामी सुरुमा हिजो पनि हामी आएको थियौँ। हिजो चाहिँ हामीहरू आधा बाटोबाट बिचमा खोजेर फर्क्यौँ। आज चाहिँ हामीहरू माथि डाँडाबाटै सर्च गर्दै झर्ने भन्ने टिम तयार गरेर चन्द्र आले दाइ र मेरो टिमले चाहिँ सर्च गरेर तिनवटा टिम बनाएको थियो। तिनवटा टिम बनाएकोमा चन्द्र आले र रामकाजी मेरो भाइ हाम्रो टिमले चाहिँ माथि फेला पारेपछि उहाँहरू दुईजनाले तल रेस्क्यु गरेर लिएर आउनु।
कसले हालेको थियो लाइट? मलाई
अवस्था चाहिँ हामीहरू तिनवटा टिममा भएको भएर हामी अर्को टिममा थियौँ। यहाँ टिममा हुने भाइ चाहिँ यहाँ हुनु।
मेरो नाम रामकाजी तिवारी। अलि अनकन्सियस भन्दा पनि अब लडेको टाइपमा थियो, लडेर ढङ्ग लडिरहेको भए भेटेको। ए अलि माथिबाट फलिङ भएछ, फलिङ भएपछि यस्तो एउटा रुख लडेको रहेछ, त्यो रुख लडेर त्यो रुखमा अड्केको अवस्था थियो। हामी अब हिजो पनि खोज्यौँ होइन, हिजो फर्स्ट डे, आज हाम्रो सेकेन्ड डे। आज हामी 10 बजे 11 बजे गोदावरीबाट ड्राइभ गरेर माथि गयो, फुलचोकी डाँडैमा पुग्यो हामी।
आज हामी 10 बजीदेखि अहिले यतिखेरसम्म हामी यहाँ
डाँडाबाट अनि माथि ब्यारेकमा एकछिन कोअपरेसन गऱ्यो, त्यहाँबाट हामी तल झऱ्यो, त्यो तालमा आयो, तालबाट हामी ग्रुप डिभाइडेड गरेर हामी राइट साइड यता लाकुरी भन्ज्याङको बाटो टिपेर आयो। अनि आधी साथीहरू लेफ्ट साइड जानुभयो। राइट साइडमा गएर त्यो तालबाट लगभग 1.5-2 किलोमिटर राइट हान्यो हामीले। राइट हानेपछि त्यहाँबाट हामी अब अझै राइट गयो भने हामी गन्तव्यमा पुग्दैन भनेर हामी डाउन हान्यो, तल झऱ्यो। तल झर्दाखेरि यो लाकुरी भन्ज्याङ जाने बिचको बाटो भेट्यो, त्यहाँबाट फेरि हामी ग्रुप डिभाइड गऱ्यो, हामी आधी आधा गऱ्यो। अनि तलतिर गएपछि फेरि अर्को जोर बाटो भेट्यो, त्यो दो बाटो भेट्यो, त्यहाँबाट फेरि आधी आधी गरेर भन्दा पनि 6जना एकपट्टि जानुभयो, दाइ र म, त्यो अर्को दाइ हुनुहुन्छ एकजना चन्द्र आले दाइ, दाइ र म एकपट्टि छिर्यो होइन। छिर्दाखेरि हामी तेर्सो बाटो फेरि पनि बाटो भेट्यो, एकदमै झुकिने बाटो धेरै छ। त्यो बाटो कटेर हामी एउटा सानो डाँडामा पुग्यो। त्यो डाँडामा पुगेर हामीसँग रेडियो सेट थियो, कनेक्सन गर्न खोज्यो, कनेक्सन भएन। त्यहाँबाट हामी सिधै तल गोदावरी निस्किने भन्ने हिसाबले झरेको, एकदमै ठुलो मालिङ्गो घारी पनि छ। अनि त्यो मालिङ्गो घारी छिचल्दै काँडा छिचल्दै लगभग 45 मिनट तल झरेपछि हामीले उसको ब्याग भेट्यौँ क्या, एउटा कालो ब्याग भेट्यौँ, उसकै भन्ने त हामीलाई स्योर भएन। ब्याग भेट्यौँ, ब्याग भेटेपछि अनि अब हामीले झट्टै खोतालेर हेर्न पनि गाह्रो भयो, अब केही छ कि भन्ने गाह्रो भयो। त्यो पछाडि बिस्तारै हामीले त्यो ब्याग खोतालेर हेर्दा एउटा पेन र चम्चा भेटायौँ। त्यो चम्चा र पेन भएको ब्याग बोकेर आएपछि अझै तल झऱ्यौँ, मजाले धसारिएको ठाउँ छ होइन, माथिबाट एउटा झरेको जस्तो अनि तल लडेर गएको जस्तो ठाउँ रहेछ। त्यहाँबाट धसारियो, तल झऱ्यौँ। तल झर्दाखेरि टिफिन बक्स भेटायौँ, फेरि बच्चाको टिफिन बक्स भेटाएपछि अझै हामी तलै निरन्तर झऱ्यौँ। झर्दाखेरि एउटा अलि माथिबाट मान्छे मान्छे जस्तो देखे जस्तो भयो होइन। अनि म दाइ अलिक पछाडि हुनुहुन्थ्यो, कराएँ, दाइ मान्छे छ जस्तो छ भने, होइन होला भन्नुभयो, हो मान्छे हो भने। त्यहाँबाट तलतिर गएर यसो हेर्दाखेरि मान्छे हो। त्यो टोपी चाहिँ फेरि त्यो फोटोतिरको टोपी चाहिँ फोटोको टोपीले गर्दा अझै सजिलो भयो क्या चिन्नु। त्यो लोकेसन एकदमै त्यो भन्न सकिन्न, त्यो त यता बाटोको साइडबाट झन्डै 2 किलोमिटर 2.5 किलोमिटर राइट साइड हानेर पनि त्यो पनि धेरै जङ्गलको ठुलो घारीभित्र हो क्या, एकदमै नसोचेको ठाउँमा भेटेको।